जेनजी आन्दोलनका कारण नयाँ सरकारको गठन, संसद विघटन र जनविश्वासको संकटबीच घोषणा गरिएको निर्वाचन नियमित राजनीतिक प्रक्रिया मात्रै नभई लोकतान्त्रिक सरकार पुनर्निर्माणको अवसर पनि हो। सरकारको प्रमुख दायित्व अब निर्वाचनको निष्पक्षता, दलहरूको पूर्ण सहभागिता र जनतासँगको विश्वसनीय सम्बन्ध कायम राख्नु हो। देशलाई स्थायित्व, जवाफदेही शासन र समृद्धिको मार्गमा डोर्याउन सरकार, निर्वाचन आयोग, राजनैतिक दलहरू तथा सचेत नागरिक सबैले दूरदर्शिताका साथ जिम्मेवारी निर्वाह गर्न आवश्यक छ। एक रिपोर्ट।
नेपाल अहिले इतिहासकै गम्भीर राजनीतिक संक्रमणको अवस्थामा छ। संसद विघटन भइसकेको छ र अन्तरिम सरकारको नेतृत्वमा आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। निर्वाचनको यही प्रक्रिया नै वर्तमान सङ्कटको समाधानतर्फ जाने एकमात्र लोकतान्त्रिक बाटो हो। तर राजनैतिक दलहरूको व्यवहार, आन्दोलनरत जेनजी युवाहरूको आशंका र चुनावप्रतिको गम्भीरताको अभावले निर्वाचन प्रक्रिया सहज हुँदैन कि भन्ने बहस व्यापक रूपमा उठिरहेको छ। वर्तमान अन्तरिम सरकारका रूपमा कार्यरत सुशीला कार्की नेतृत्वको संरचनाले अबको चुनौतीलाई एक जिम्मेवार अभिभावक सरह समाधान गर्न जरुरी छ। हाल देखिएको असहजता केवल संसद विघटनको कारण होइन, यसको मूलमा जनता र दलहरू बीचको विश्वसनीयता सङ्कट, लामो समयदेखिको भ्रष्टाचार र शासन प्रणालीप्रतिको असन्तुष्टि पनि गहिरो रूपमा गाँसिएको छ। विशेष गरी जेनजी आन्दोलनले ल्याएको चेतनाले परम्परागत राजनीतिमा नयाँ प्रश्नहरू खडा गरेको छ, जसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मागदेखि भ्रष्टाचार विरुद्ध प्रष्ट र ठोस कारवाहीसम्मका विषयहरू सामेल छन्। आन्दोलनले पुराना दलहरू र नेताहरूको आलोचना मात्र होइन, वैकल्पिक राजनैतिक संस्कृतिको माग समेत उठाएको छ। यस्तो अवस्थामा सरकार र दलहरूले आफ्नो पुरानो ढर्राबाट अगाडि बढ्न खोजे भने त्यो जनआकांक्षाको अपमान हुनेछ। राजनैतिक दलहरूमध्ये केहीले निर्वाचनमा जान तयार रहेको सङ्केत गरेका छन् भने केही अझै हिचकिचाइरहेका छन्। तिनीहरूको आशंका निर्वाचन प्रक्रिया निष्पक्ष हुँदैन भन्ने कुरामा केन्द्रित देखिन्छ। यस्ता असमझदारीलाई चिर्न र निर्वाचनप्रति भरोसा जगाउन सरकार र निर्वाचन आयोगले संयमित, निष्पक्ष र प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक छ। सरकारले दलहरूलाई सहभागी गराउने वातावरण बनाउनुपर्छ। निर्वाचन आयोगले सबै पक्षलाई विश्वासमा लिने गरी तयारी अघि बढाउनुपर्छ। निर्वाचन मात्र लोकतान्त्रिक विकल्प भएको स्थितिमा कुनै पनि दलको बहिष्कार लोकतन्त्रका लागि घातक साबित हुन सक्छ। त्यसैले सहमतिको वातावरण निर्माण अहिलेको पहिलो आवश्यकता हो। यदि यो निर्वाचन मार्फत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो भने त्यसका लागि गोलमेज संवादको आवश्यकता पर्न सक्छ। सरकार, राजनीतिक दलहरू, संवैधानिक निकायहरू तथा आन्दोलनरत जेनजी युवाहरूबीच व्यापक सहमति निर्माण गर्दै संविधान संशोधन वा अध्यादेश मार्फत प्रष्ट कानुनी संरचना तयार पार्नुपर्छ। यो कार्य समयमै सम्पन्न भएमा चुनाव जनआकांक्षा अनुसारको हुनेछ, अन्यथा नयाँ विवाद र अस्थिरता निम्तिन सक्छ। प्रत्यक्ष कार्यकारी प्रणालीको बहस केवल भावनामा आधारित नभई ठोस संवैधानिक र व्यवस्थापकीय आधारमा तय हुनु जरुरी छ। भ्रष्टाचार नियन्त्रण र दोषीमाथिको कारवाही जेनजी आन्दोलनको केन्द्रमा रहेको अर्को मुख्य विषय हो। तर सरकारले अहिलेसम्म कुनै ठोस छानबिन आयोग गठन गर्न सकेको छैन। यस्तो संवेदनशील विषयमा ढिलाइ हुनु आफैमा गम्भीर प्रश्न हो। राजनीतिक दलहरूका लागि निष्पक्ष प्रतिस्पर्धा गर्ने मैदान तयार गर्नु, जनताले स्वतन्त्र रूपमा मत दिन सक्ने वातावरण बनाउनु र जनमतको सम्मान गर्ने सन्देश दिनु सरकारको न्यूनतम कार्यभार हो। वर्तमान सरकार जिम्मेवार संरक्षक सरह प्रस्तुत हुन सक्यो भने फागुन 21 को निर्वाचन केवल नयाँ सरकार चयनका लागि मात्र नभई नवनेपाल निर्माणको दिशातर्फको ऐतिहासिक प्रस्थान बिन्दु बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।